यो पनि तपाईँले हामीले पिछा गरेर त्यो मान्छे बोलाउनु, यहीँबाट निस्केको बाइक उहाँ तपाईँले भिडियो गरेर उसले देखाइरहेको छ, बोलाएको तरिका देखेर पो हामीले बोलाउनु भनेको। सर, घरभित्र बनाएको मैले डोराएर यहाँ पेट्रोल पम्पसम्म गएर पेट्रोल हाल्छु। डोराएर।
अब लाइन त्यही हो। त्यस्तै सही साहबलाई भन्ने, सही साहबले अब होइन, हाम्रो बर्गे सही साहब हो।
सही साहब।
सही साहब हो, उहाँसँग कुरा गर्ने अब हामीले।
दुईटा तारो भएको सही साहब।
हजुर, उहाँसँग कुरा गर्ने अब। हेलो।
ल, खुलित्त भयो, खुलित्त। भिडियो गरेर देखाएर म लुकाइ लुकाइ गरिरहेको छु क्या भिडियो। हामी अहिले चौकी जाँदैछौँ बाइक निकाल्न।
पनौती लाग्यो बिहान बिहान।
बिहान बिहान लोदर लाग्यो साथीहरू, गाह्रो छ। हेरौँ अब आजको दिन कस्तो जान्छ अब। हामी चाहिँ चौकी जाँदैछौँ है।
5 minutes later.
ए, 4 घन्टा पछाडि बाइक निकालियो। ज्याकेट रे खोइ।
एकछिन है।
धान मेरो मात्रै भर चाहिँ नपर है, यो यस्तो हुन्छ यो। ए साथीहरू, हाम्रो रेस खेल्ने बाइक ल। यो आज ट्र्याक्टर चढ्न ल्याएर रहेछ। साथी। होना चाहिँ कहाँ गयो? यहाँ गयो बुढो। काटम, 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 काटम। ल, आयो। जाम न अझै अगाडि, अगाडि। अगाडि, अगाडि जाम त अझै। सिधा, सिधा। आयो, होडाको घोडा आयो। गाह्रो। यहीँ हो, यहीँ हो। ल, ए, ल।
जय र्‍याप्टर, जय भीम होना।
जय भीम होना। जो जसको आँखा लाग्यो सबको माया भागोस्।
भाग्य ठुलो छ कि फेरि प्रसाद नि यत्रो आउँछ कि ए बा।
है। गाह्रो।
Hour later.
ल है, हामी फेरि ट्र्याक्टरबाट हामी फेरि यहाँ के भन्छ यसलाई, हामी फेरि अपग्रेड भइसकेका छौँ होइन। यतापट्टि दुईवटा ऱ्याप्टर लिएर हामी दाजुभाइ फेरि जाँदैछौँ होइन, हामी चाहिँ अब रङ्गशालातिर जाँदैछौँ। अब त्यस्तै हो, अब रेस अब हामी यहीँ गाडीमा अपग्रेड हुँदै हामी यहीँ ल्याप टाइम हानिरहेका छौँ होइन दाइ?
एकदम।
केही भन्नु छ? कस्तो भयो आज?
यो आजको 4 घन्टा पुलिस चौकीले मेरो दिमाग खराब पारेर यस्तो खतम छ कि गाइस, नेपालमा रेस खेल्नु गाह्रो छ। हेर्दाखेरि तपाईँहरूलाई कति सजिलो लाग्छ, त्यसो सोचे जस्तो छैन। गाडीमा एउटा नम्बर प्लेट नहुँदाखेरि त यत्रो 4 घन्टा उभाइदियो, गाह्रो हो, गाह्रो गाह्रो। नेपाल सरकारले अब यो कुरालाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ
त्यही त सही हो ल। यो विषयमा मजाले एकदम गम्भीर होइन दाइ, गम्भीर भएर हेर्नुपर्छ अब यो कुरामा।
एकदम।
ल केटा हो, अब सिधै गएर रङ्गशालामा भेटौँला।